कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हौ। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ।
नमस्कार, म श्याम सुब्बा, यो माङतोलुङ युमा माङहिम कमिटीको जेनरल सेक्रेटरी, यहाँ प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो ट्रेजरर हुनुहुन्छ। आज भने चाहिँ एकदमै ऐतिहासिक यहाँ कार्यक्रम सुसम्पन्न भयो। यसै दरमदिन निर्वाचन क्षेत्रको कार्यक्रम भने चाहिँ यस माङहिम जो जमिन छ, यो जमिन चाहिँ आफ्टर 31 इयर्स, 31 वर्ष बादमा रेजिस्ट्रेसन भएको छ र यस रेजिस्ट्रेसन भएको खुसियालीमा र विशेष हाम्रो जुन जमिन अनुदान गर्नुभएको थियो जमिनदाता स्वर्गीय छिरिङ वङदी काजीको सुपुत्र, कान्छा सुपुत्र कर्म जिग्मी काजी भोटियाज्यूले त्यो पर्जा चाहिँ हामी समितिलाई सम्पूर्ण उपस्थित जनमा उहाँले हामीलाई दिनुभएको छ र यो पर्जा चाहिँ आज हामी समिति र सम्पूर्ण यस दरमदिन निर्वाचन क्षेत्रको सदस्यवर्गलाई चाहिँ निम्त्याएर आजको कार्यक्रममा हामीले रिसिभ गरेका छौँ र यो पर्जा रिसिभ गर्ने कार्यक्रम सँगसँगै उहाँलाई खदा लगाएर चाहिँ धन्यवाद दिने कार्यक्रम रहेको थियो। र आजको कार्यक्रममा विशेष रूपले सिक्किम सरकारको भूतपूर्व मन्त्री साहब, यसै दरमदिन निर्वाचन क्षेत्रको विधायक महोदयज्यू, सोरेङ महकुमा अधिकारी श्रीमान प्रेम सुब्बा विभागका भने सम्पूर्ण सदस्यवर्ग लगभग लगभग आज हामी 200-250 जनाको उपस्थितिमा आजको कार्यक्रम सुसम्पन्न भएको छ र आजको कार्यक्रममा धेरै कुराहरूमा फैसला गरेका छौँ र आगामी दिनहरूमा हामी यो माङहिमलाई वर्ल्ड क्लासको इन्फ्रास्ट्रक्चरमा परिणत गर्नुपर्छ भनेर हामीले सरसल्लाह पनि भएको छ र यस विषयमा हामी दरमदिन निर्वाचन क्षेत्रको लिम्बू समुदाय मात्र नभएर सम्पूर्ण अन्य जातिका जनता जनार्दन पनि हामी वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई हामी अपेक्षा राख्नेछौँ कि आउने दिनमा यो माङहिम चाहिँ ठुलो भव्यताको साथ निर्माण गर्ने वर्ल्ड क्लासको निर्माण हुनेछ भन्ने उहाँसँग आशा पनि राख्नेछौँ र यो माङहिममा धेरै अरू विकासहरू पनि हुनेछ भनेर हामी आशा पनि राखेका छौँ र यो माङहिम चाहिँ हामी टुरिज्म इन्डस्ट्रीसँग एट्याच गर्ने एउटा हाम्रो चाहना छ र सपना छ र अन्य कुराहरू विशेष गरिकन तपाईँहरूको माध्यमबाट हामी के पनि भन्न चाहन्छौँ भने विशेष हाम्रो पर्यटक जति पनि घुम्नु आउनुहुनेछ यो माथि वर्षेमा, त्यतिखेर चाहिँ यो माङतोलुङ युमा माङहिम जो दरमदिन बजारदेखि ठिक 9 किलोमिटर माथि पर्दछ, त्यतिखेर तपाईँहरू घुम्नु आउँदाखेरि चाहिँ यो अत्यन्तै पवित्र जग्गा छ र यो पवित्र स्थलमा तपाईँहरू भ्रमण गरिदिने, अवलोकन गर्ने पनि म तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु। अत्यन्तै यो पवित्र जग्गा छ र यो हामीले यो जग्गाबाट विभिन्न ठाउँहरू दार्जिलिङ, कालिम्पोङहरू पनि देख्ने, यहाँदेखि छर्लङ्ग देख्छ। त्यस कारणले गर्दा जति पनि हाम्रो पर्यटक दाजुभाइहरू छ घुम्नु आउनु, यहाँ पनि घुमिदिनु होला अनि अवलोकन गरिदिनु होला भन्ने बिन्ती छ। र अर्को कुरा चाहिँ विशेष हाम्रो पर्यटक ल्याउनु हुने चालक दाजुभाइहरू, तपाईँहरूले विभिन्न जग्गादेखि पर्यटकहरू ल्याउनु हुँदाखेरि चाहिँ यहाँनिर रोड साइडमा नै छ यो माङहिम। तपाईँहरूले यो अति आदरणीय पर्यटकज्यूहरूलाई चाहिँ यहाँ माङहिममा निकालेर यो दर्शन गरिदिने, भेट गरिदिने म आग्रह गर्दछु।
अनि आज जति पनि हामी कार्यक्रम गर्दैछौँ र यहाँनिर जति पनि उपस्थित हुनुहुन्छ र सबैजनालाई म के भन्न चाहन्छु, यो हामी माङहिमको समिति हामी अध्यक्ष मज्यूबाट जति पनि आज उपस्थित हुनेहरूलाई यहाँनिर अब गेस्ट आज हुनुहुन्छ टिकाङ सुब्बाज्यू, हाम्रो यहाँ जिग्मी काजीज्यू, हाम्रो सुम्ला सोनम अङदीज्यू, उहाँहरू सबैलाई म एकै मुष्टिमा या धेरै लम्बो समय नदिएर म सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि जति पनि हामी यहाँनिर निम्त्याएर हामी यहाँ जति पनि आउनुभएको छ उहाँहरूलाई पनि सबैजनालाई धन्यवाद दिँदै म मेरो यो छोटो मेरो कुरालाई म यहीँ नै राख्दछु। धन्यवाद।